मेरो बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवा हामीले चाहिँ लगाएको अझै पनि केही पनि भएको रहेछ क्या, अझै बिचबिचमा चाहिँ भेटिरहेको रहेछ, भेटिरहेछन्, एकदम धेरै मात्रामा चाहिँ रहेछ बेसार यहाँ चाहिँ पुरै छ, यहाँ छ त्यहाँ। गाइज मैले चाहिँ यहाँ तरुलको बेलो भेटाएर पनि मैले चाहिँ होइन तरुल निकालिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ तरुल। Hello guys, welcome back to my new vlog. आज चाहिँ म जानेवाला छु गोठ गएर तरुल सरुल खनेर ल्याउने छु गाइज। अब चाहिँ हाम्रो खानाहरू रेडी हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ गाउँको खाना यस्तै हो, फारो हो। अनि भात पाकिसकेको छ, अचार पनि बनिसकेको छ त्यहाँ कौलीमा। गाइज म चाहिँ खानापिना खाएर फटाफटसँग आज चाहिँ जानेवाला छु हाम्रो पुर्ख्यौली ठाउँमा। पहिला चाहिँ होइन गोठपात भन्ने हुन्थ्यो, त्यहाँ चाहिँ अब आजकल चाहिँ त्यति बस्ने गरेका छैनौँ। तैपनि म चाहिँ आज जानेछु त्यहाँ घुमघाम गरेर। अनि त्यस पछाडि त्यहाँ चाहिँ जङ्गलमा तरुलहरू धेरै पाइन्छ, तरुल पनि खनेर ल्याउनेछु। गाइज हाम्रो गोठको यात्रा अनि गोठतिरको के कस्तो हुँदो रहेछ दृश्यहरू हरेक कुराहरू म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ बुढीले खाना हाल्दैछिन् गाइज। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गाउँतिरको यस्तै हो, अब यस्तै हो। कुकर पनि कालो कालो छ होइन, दाउराको आगोमा पकाएको। केही छैन गाइज, देखाइमा त्यति राम्रो नभए पनि खानामा चाहिँ एकदम टेस्टी हुन्छ नि फेरि होइन, गाउँको अर्ग्यानिक भनेको। गाइज हामी चाहिँ खाना खानै लागेका थियौँ, तर पानी चाहिँ होइन साँझ बिहान पानी आउने गर्छ अब धारामा, त्यही भएर चाहिँ पानी लगाउन चाहिँ पानी भर्न अनि बारीमा लगाउन चाहिँ बुढी गइसकेकी छिन्। म चाहिँ अब खाना खाइहाल्छु, किनभने म चाहिँ उता जानु छ नि त, त्यही भएर म छिटो खाएर चाहिँ गइहाल्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो खाना, अचार गोलभेडाको, यो चाहिँ उसिया साग अनि फर्सीको चानाहरूको तरकारी हो, यस्तै छ। ओके गाइज, खानापिना खाइसकेर म भइसकेँ रेडी। यहाँ चाहिँ होइन सामानहरू आँसी कुटो अनि यो चाहिँ एउटा चाउचाउ लगेको छु मैले। उतातिर चाहिँ होइन भोक लाग्न सक्छ भनेर मैले खाना त खाएर गइसकेको छु, दिउँसोसम्म त आइहाल्छु होला, तर भोक लाग्यो भने अलिक ढिलो भयो भने चाहिँ मलाई चाहिँ ग्यास्ट्रिकको समस्या छ होइन, त्यो भएर चाहिँ खाली पेट रहनु हुँदैन। अब चाहिँ गाइज यो सबै प्याक यो झोलामा हाल्छु अनि त्यस पछाडि म चाहिँ ढिला नगरिकन। ओके गाइज म चाहिँ अब जानै लागिसकेको, तर छोरो चाहिँ त्यहाँ होइन भर्खर उठिरहेको छ, छोरो सुतिरहेको अवस्था छ। छोरो bye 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 bye. Okay म चाहिँ जान्छु, मौसम खराब खराब होला जस्तो भइरहेको छ गाइज, एकदमै बादल छ, के हुन्छ कहिले पानी पर्ने त होइन यार। भोलि चुनाव छ गाइज, भोलि चाहिँ जानुपर्छ भोट हाल्न। आज चाहिँ गोठपात गएर आइहाल्नुपर्छ, भोट हालिसकेपछि फेरि हामी फर्किनुपर्छ कामतिर। ल bye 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 bye. Guys जाँदा जाँदै मैले चाहिँ यो सर्ट लगाइसकेँ होइन, अलिकति चिसो होला जस्तो भयो बेडसँग, त्यही भएर यो पनि मैले लैजान्छु झोलामा हालेर। अब चाहिँ जान्छु गाइज। फाइनली गाइज यात्रा भइरहेको छ मेरो, उकालो म चाहिँ चढिसकेको छु। उकालो चढेर माथि जानुपर्छ गाइज डाँडामा, अनि त्यहाँबाट बल्ल अनि तेर्सो तेर्सो लाग्छ। एकदमै गाह्रो छ गाइज उकालो चढ्न, उकालो ओह्रालो गाउँघरतिरको यस्तै हो। ओके गाइज म चाहिँ अब तेर्सो लागिसकेको छु होइन, म चाहिँ यहाँ बस्तेला भन्ने ठाउँ पुगिसकेको छु। म चाहिँ जाँदा अब तल्लो बाटो हो, एउटा चाहिँ माथिल्लो बाटो पनि छ, तल्लो बाटो गएर चाहिँ माथिल्लो बाटो भएर म फर्किनेछु। गाइज यहाँ देख्न सक्नुहुन्छ माथि होइन, ऊ त्यहाँ चाहिँ घरहरू देखिरहेको सानो सानो। त्यो घर चाहिँ हाम्रो हजुरबाबुहरूमध्ये कान्छो हजुरबाबुको कान्छा बुबुको चाहिँ होइन घर हो, त्यहाँ चाहिँ हुनुहुन्थ्यो होइन। बुबु र बही चाहिँ यहाँ सधैँ भेटिनुहुन्थ्यो एकदमै। मलाई चाहिँ आज लास्टै याद आयो क्या, पोहोर एक वर्ष भयो उहाँहरू चाहिँ बितिसक्नुभयो, दुईजना नै बितिसक्नुभयो। घर चाहिँ अब त्यस्तै छ, पुरै छानो सानो पनि गइसकेछ, एकदमै शून्य खालको भइरहेको छ, जग्गाहरू पनि अब यस्तै छ। उहाँ हजुर आमा हजुर बुवा होइन, उहाँहरूलाई चाहिँ एकदमै मिस गरेको छु। अब यताउता गर्दा चाहिँ उहाँहरू सधैँ त्यहाँ हुनुहुन्थ्यो, जाँदा चाहिँ बस्ने होइन, फर्किँदा पनि बसेर चाहिँ जाने हुन्थ्यो। अब पोहोर साल चाहिँ हुन्थ्यो, अहिले साल चाहिँ हुनुहुन्न उहाँहरू, स्वर्गवास भइसक्नुभयो। ठिकै छ गाइस, अब चाहिँ यहाँबाट गइरहेको छु, तेर्सो तेर्सो हिँड्दै जानुपर्छ अब चाहिँ। लगभग मलाई लाग्छ अझै एक घन्टा जति, अझ बढी लाग्न पनि सक्छ। केही समय अगाडि आइसकेपछि गाइज हाम्रो यहाँबाट चाहिँ हाम्रो पारी जिल्ला सदरमुकाम देखिन्छ जाजरकोटको, त्यहाँ देख्न सक्नुहुन्छ होइन, थोरै थोरै देखिरहेको छ, एकदमै सुन्दर देखिन्छ यहाँबाट चाहिँ।
अलि माथिसम्म छ, तर यहाँ चाहिँ होइन खुल्ला नभएको कारणले, यहाँबाट चाहिँ अलिक खुल्ला नभएको कारणले त्यति राम्रोसँग देखिएन। आजकल मौसम पनि यस्तै छ क्या गाइज, उँध्यारो उँध्यारो देखिन्छ, टाढा टाढा खासै देखिँदैन, टुइटो लागिरहेको हुन्छ। अहिले म चाहिँ भुनिया पुगिसकेको छु लगभग होइन, स्याला जान अब चाहिँ थोरै थोरै छ। म चाहिँ गाइज उता पाहाडतिर गाउँ छ त्यो देखाउन चाहन्छु होइन। हाम्रो साथीहरू होइन, हाम्रो काम गर्ने ठाउँमा चाहिँ त्यहाँको साथीहरू चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ भुने पारी चाहिँ दुलिया होइन। ल हेर केटाहरू तिमीहरूको गाउँ घर त्यहाँ त्यहाँ त्यस्तै छन्। गाउँ चाहिँ पाक्न लागिसकेको रहेछ है साथीहरू। हाम्रो काम गर्ने ठाउँमा हाम्रो होइन मान्छे दाईहरूको होइन, अरू भाइहरूको अरू अङ्कलहरूको चाहिँ गाउँ हो त्यो। उहाँहरूलाई म एकदमै मिस you भन्न चाहन्छु। केही दिनमा भेटघाट त भइहाल्छ। फाइनली म चाहिँ हामी होइन हाम्रो गोठपात हाम्रो स्यालातिर चाहिँ म पुगिसक्यो, पसिनै पसिना आइसक्यो गाइज यार, हिँड्दा हिँड्दा होइन म चाहिँ पुगिसकेँ। हेर्नुहोस् यहाँ यस्तो छ, यो चाहिँ होइन केही जग्गा फग्गा थियो कि थिएन केही थाहै छैन। त्यहाँ चाहिँ होइन हल्का हल्का केराहरूको रुखहरू छन्, त्यहाँनिर हल्का देखिरहेको छ। म चाहिँ पुगिसकेको छु। यस्तो छ गाइज यार, हामीले चाहिँ लगाउन छोडेपछि त अब होइन हुने पनि भइहाल्यो, पुरै एकदमै जङ्गलै जङ्गल भइसकेको छ। त्यहाँ गएर चाहिँ म चाहिँ होइन अब त्यहाँ त्यतातिर वरपर चाहिँ तरुलहरू पाइन्छ, तरुलहरू खानेछु। गाइज यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरा होइन यो जग्गाको तलतिर हो, पुरै तरुल खनेर पुरा झ्याङै झ्याङ बनाइरहेको छ त्यहाँ जताततै। तरुल खन्नेहरूले यसरी पुरै खनिदिएको छ यार। यहाँ चाहिँ तरुलको बेलाहरू धेरै पाइन्छ गाइज, जताततै तरुल खनेको छ, यहाँ छ त्यहाँ छ, त तल छ उता पर छ होइन, एकदम धेरै मात्रामा खनेको छ। बेला पनि खासै पाइँदैन होला गाइज, हेरौँ होइन कति गाइज। यो केराहरू चाहिँ यसरी ठाडै चाहिँ खाइसकिँदो रहेछ क्या। गाइज म चाहिँ यहाँ आइसकेँ हाम्रो जग्गाहरूमा होइन, चाहिँ यसरी बाँझो भइरहेको छ जग्गाहरू। यहाँ चाहिँ हामीले आजभन्दा 8-9 वर्ष पहिला बुवाले र मैले चाहिँ होइन बेसार लगाएको थियौँ कि यो जग्गामा चाहिँ, यो चाहिँ होइन यो ठाउँमा चाहिँ बेसार लगाएको थियौँ। बेसारको बुटो अझै पनि रहेछ क्या गाइज। यो बेसारको बुटो मैले खनेँ होइन, यहाँ चाहिँ यस्तो निक्ल्यो बेसारको बुटो। मेरो बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवा हामीले चाहिँ लगाएको अझै पनि केही पनि भएको रहेछ क्या, अझै बिचबिचमा चाहिँ भेटिरहेको रहेछ, भेटिरहेछन्, एकदम धेरै मात्रामा चाहिँ रहेछ बेसार। यहाँ चाहिँ पुरै छ, यहाँ यहाँ छ, त्यहाँ त्यता यता यस छ। यो चाहिँ केही थोरै म चाहिँ खनेर लैजान्छु घरतिर, उता चाहिँ लगाउनु पर्ला। यस्तो छ यार, के गर्ने होइन परिस्थितिले। म चाहिँ सानो थिएँ कि, सानो थिएँ त्यति बेला चाहिँ लगाएको कि यहाँ, सानो भन्नाले 12-13 वर्षको उमेरमा चाहिँ यो लगाएको हो क्या त्यति बेला। अर्कै लाग्छ कि दुःख फिल हुन्छ यो ठाउँमा। अहिले चाहिँ गाइज बुवा चाहिँ इन्डियामा हुनुहुन्छ, इन्डियामै मजदुरी गरेर खानुहुन्छ, उतै बस्नुहुन्छ। र म चाहिँ अब उता रिटापानी बस्छु, अलिक उता गाउँमा बस्छु। अब यता गोठपाततिर गर्ने जमाना पनि गयो क्या, धेरै मान्छेहरूले गोठपात गर्नै छोडिसक्यो, त्यही भएर चाहिँ अब हामीले पनि छोड्यौँ। र अहिले आउँदा यस्तो यस्तो देखिन्छ, जस एकदमै चाहिँ दुःख लाग्छ। यो चाहिँ यस्तो यस्तो खालकोले चाहिँ सराप्छ होला क्या, खासमा लगाएको आफ्नो बोट बिरुवाहरूले चाहिँ सराप्छ होला। सुन्तलाहरू पनि छ यहाँ, सुन्तलाहरू पनि त्यत्तिकै होइन बाँदरले खाइदिन्छ, केराहरू बाँदरले खाएर जान्छ, यस्तै छ। अब हामी उता चाहिँ गाउँमा बसेर चाहिँ होइन बेसार किनेर खान्छौँ, केराहरू अनि त्यो चाहिँ किनेर खान्छौँ। यहाँ चाहिँ त्यत्तिकै जङ्गलमा यस्तो भइरहेछ क्या, अब के गर्ने होइन, मान्छेको जिन्दगी यस्तै छ। गाइज हेर्नु त, 10 वर्ष पहिला लगाएको बेसार अहिलेसम्म पनि जस्ताको त्यस्तै फल दिइरहेको रहेछ। बेला खोजिरहेको छु तर भेटिरहेको छैन होइन, पुरै चाहिँ खाडो लला मात्रै छ, खनिसकेको मात्रै। गाइज म चाहिँ यहाँ आइसकेको छु हाम्रो पहिलाको घर भएको ठाउँमा। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर यो पहिला यो घरको चाहिँ बान्नो रहेको छ। यस्तो ठाउँ भइसकेको छ यार गाइज। पहिला चाहिँ होइन बाउले दुःख गरेको ठाउँमा अब चाहिँ होइन अब हामी चाहिँ दुःख नगर्दाखेरि यस्तो भइरहेको छ, हामीले चाहिँ सम्हाल्न नसकेका जस्तो लागिरह। यस्तै छ, दुःख लाग्छ गाइज कहिलेकाहीँ चाहिँ होइन, बाउले गरेको दुःख मेहनत चाहिँ होइन त्यत्तिकै खेर गइरहेको छ। यसरी पुरै होइन यो सुन्तलाहरू पुरै केराहरू होइन, यहाँ चाहिँ इमिलाहरू धेरै कुराहरू छ। अब होइन बेसार लगाएको हामीले चाहिँ, मैले चाहिँ केही थोरै बेसारहरू निकालेँ। पहिलाको कुराहरू सम्झिँदा होइन खासै जोस जाँगर पनि मरे जस्तो लाग्छ क्या।
यस्तो देखेर। यो चाहिँ इमिला देख्न सक्नुहुन्छ होइन, इमिलाको रुख, इमिलाहरू फल पनि छ थोरै थोरै। म चाहिँ टिप्छु यो फल चाहिँ। ल गाइज, मैले चाहिँ यहाँ टिपेँ होइन, केही इमिलाहरू यसरी चाहिँ टिपेँ मैले, एकदम धेरै राम्रो छ। यहाँ चाहिँ पहिलाको बेसारहरू। गाइज आज चाहिँ तरुल खनाइ होला जस्तो चाहिँ मलाई लाग्दैन होइन, अझैसम्म केही नै भएको छैन, तरुल चाहिँ खनाइ भएको छैन। हाम्रो चाहिँ म चाहिँ उता तलदेखि आएको, त्यहाँ तलदेखि जङ्गलै जङ्गल छ, केही पनि देखिँदैन। अब चाहिँ यता माथि जान्छु, यता उता पाल्लापट्टितिर, उतातिर त्यो बाँसहरू देखिरहेको, त्यता चाहिँ त्यता फेरि त्यता पनि हाम्रो जग्गा छ। यताको ठाउँबाट म चाहिँ यता जान्छु, यतैबाट फेरि माथि माथि उता घरतिर जानुपर्ने हुन्छ। गाइज म चाहिँ लागिरहेको छु, तरुलका बेलाहरू पनि खोज्दैछु तर पाइरहेको छैन, के कस्तो हुन्छ गाइज। गाइज मैले चाहिँ यहाँ तरुलको बेलो भेटाएर पनि मैले चाहिँ होइन तरुल निकालिसकेको छु। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ तरुल चाहिँ, पुरै ढुङ्गै ढुङ्गा छ क्या, ढुङ्गै ढुङ्गा बाटामा चाहिँ अलिकति छिटो त छिटो भेटिन्छ तर होइन अलिकति खन्न अप्ठ्यारो हुन्छ। त्यही भएर चाहिँ अब हेरौँ गाइज, निकालौँ कति निक्लिन्छ। चाहिँ आइसकेको छु हाम्रो चाहिँ माथिको घरमा होइन, माथिको घर यहाँनिर थियो, चाहिँ घर चाहिँ माथिको जग्गा भएको ठाउँमा घर चाहिँ यहाँनिर थियो। यहाँ चाहिँ घर यहाँको पनि भत्किहाल्यो र यहाँ चाहिँ पाल हालेको गाइज, यहाँ देख्न सक्नुहुन्छ पाल होइन, यो भाटाहरू भाँचेर चाहिँ यो सबै तल झरिसकेको छ। यहाँ पनि सुन्तलाको रुख, यहाँ चाहिँ तलतिर हाम्रो जग्गाहरू छ, जग्गाहरू केही पनि छैन, खाली छ। चाउचाउ ल्याएको थिएँ घरबाट, यो चाउचाउ चाहिँ म अब चाहिँ म यो चाउचाउ खान्छु, नास्ता खान्छु, अनि त्यस पछाडि जानु पर्ला। गाइज यहाँ पनि इमिला छ होइन, त्यहाँनिर फलेको छ, एउटा ल्याएर म यसमा चाउचाउमा मिक्स गरेर चाउचाउलाई चाहिँ खान्छु। चाहिँ कतिको छ गाइज होइन, यो चाहिँ मैले ल्याइसकेको छु। अब यसमा हालेर चटपटा बनाएर मजाले खानुपर्छ। गाइज यो चाहिँ सिस्नो होइन, यो सिस्नो यहाँ बस्ने बेला चाहिँ यो सिस्नो खाइन्थ्यो मकै रोटीसँग, यस्तो दामी हुन्छ होइन। आजकल त मकै रोटी पनि खासै अब मकै लगाउन पनि छोडियो, त्यही भएर त्यति पाइँदैन। सिस्नो एकदम दामी छ, एकदम दामी छ। चाहिँ खाइसकेँ चाउचाउ, अब चाहिँ म चाहिँ जान्छु होइन। पानी चाहिँ अब यहाँ पाइँदैन, पानी खान लागिरहेको छ, अब चाहिँ जानुपर्छ। गाइज फाइनली मैले चाहिँ तरुलको बेला चाहिँ फेरि भेटाइसकेको छु एउटा, यहाँनिर छ गाइज होइन, यहाँनिर तरुलको बेला छ, यहाँ छ, तर त्यति ठुलो त छैन। ठाउँ चाहिँ यस्तो छ गाइज, म चाहिँ खन्दैछु होइन, अब यो चाहिँ म खन्दैछु। धेरै ठाउँमा चाहिँ ढुङ्गा लाग्दै अब छोड्दै गर्ने काम चाहिँ भइरहेको हुन्छ। अब चाहिँ गाइज यसलाई चाहिँ म जसरी पनि निकाल्छु, यतिसम्म निकाले पनि अब त केही। गाइज फाइनली मैले चाहिँ तरुल भेटाइसकेको छु। यहाँ चाहिँ होइन तरुल चाहिँ देखिसकेको छ। अब चाहिँ यसलाई म निकाल्छु। यो कति छ यार, थोरै छ जस्तो लागिरहेको छ मलाई। अब चाहिँ बाँकी हेरौँ। यसको त होइन यति मात्रै भेट्यो यार, तरुल चाहिँ होइन एकदम थोरै मात्रामा भेट्यो, सकिहाल्यो गाइज। यो चाहिँ थाकिसक्यो। मैले चाहिँ यहाँ अर्को ठाउँमा फेरि यो खनेको थिएँ, तरुल चाहिँ मैले यति निकालेँ होइन, यो चाहिँ पुरा यत्रो यो ठुलो ढुङ्गो लाग्थ्यो क्या यार होइन, यो ढुङ्गो यो उम्किने सम्भावना पनि छैन, धेरै तलसम्म छ। तरुल चाहिँ सिधै उतापट्टि गइदियो क्या फेरि। यहाँबाट चाहिँ तरुल चाहिँ गाइज यहाँबाट तल गइदियो, यसलाई निकाल्न सक्ने सम्भावनै भएन क्या गाइज यार। यसलाई चाहिँ अब निकाल्न सम्भावनै भएन गाइज। अब चाहिँ लास्टै झ्याउ लागिसक्यो यार, सफल सफल भयो हुन्थ्यो कि के हुन्थ्यो होइन। अब चाहिँ जानुपर्छ यार गाइज घरतिर। गाइज टोटल मैले चाहिँ तरुल चाहिँ यति खनेको छु। यो तल चाहिँ बेसार छ होइन, माथि माथि थोरै छ तरुल यहाँनिर। गाइज खासै तरुल खनाइ त भएन अब होइन, आफ्नो पहिलाको ठाउँतिर गोठतिर घुमघाम चाहिँ भयो, घुमघाम भयो होइन। बेसार एसार अलिअलि अमिला हिमिला मात्रै, अमिला र बेसार चाहिँ हालेको छु यहाँ तल। जान्छु गाइज, मेरो चाहिँ मोबाइलमा चार्ज सकिसकेको छ गाइज। म चाहिँ अब उतै पुगेर चाहिँ म देखाउनेछु चार्ज गरेर। अब चाहिँ लगभग मेरो चार्ज सकिन पनि सक्छ गाइज है, कति बेला हुन्छ थाहा छैन गाइज। अब चाहिँ यतातिर होइन, म चाहिँ तलबाट आएको थिएँ, आउँदाखेरि तलबाट भएर आएको थिएँ भने चाहिँ तलबाट माथि आएर माथिबाट म चाहिँ अब माथिल्लो बाटो घरतिर जाँदैछु। यहाँ बाटोमा देख्न सक्नुहुन्छ लाली गुराँस। अब चाहिँ बाटोतिर होइन टन्नै लाली गुराँसहरू पाइन्छ, म चाहिँ हजुरहरूलाई देखाउने छु सकेसम्म चार्ज सकिएन भने। लाली गुराँस चाहिँ यस्तो दामी फुलिरहेको छ त्यहाँ।
गाइज, म चाहिँ फाइनली यहाँ ठारसारा भन्ने ठाउँ पुगिसकेको छु। जङ्गल तपाईँहरू देख्न सक्नुहुन्छ, पारितिर एकदमै घनाघोर जङ्गल छ। यही बिच बिच भएर चाहिँ हाम्रो अब उतापट्टि क्रस भयो भने चाहिँ हाम्रो गाउँ भेटिहाल्छ। पारितिर देख्न सक्नुहुन्छ गाइज, एकदमै गाउँ चाहिँ खतरा छ पारितिर होइन। यहाँबाट चाहिँ जताततै देखिन्छ गाइज होइन, टुन्न पारेर मजाले। आजकल चाहिँ अलि यो गर्मी समय आउन थालिसक्यो नि त, त्यही भएर कालो कालो देखिन्छ, बर्खाको समयमा देखिन्छ कि। ओके गाइज, फाइनली म चाहिँ घर पुगिसकेँ।
यो चाहिँ तरुल बेसार अनि त्यस पछाडि चाहिँ मिला।
यति चाहिँ ल्याइयो गाइज। जस घुमाइ भयो होइन, पहिलाको पुर्खा बसेको होइन, गोठपाततिर चाहिँ घुमाइ भयो, जस रमाइलो भयो। अब चाहिँ गाइज यो तरुल सरुल होइन उस्याएर ट्याक्टर पारेर खाने हो। ओके गाइज, भिडियो म यहीँ इन्ड गर्छु। भिडियो चाहिँ होइन हेरेर कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा, अहिले चाहिँ छुटिन्छु। Bye bye, take care.